उद्घोषक तथा मोरङ जिल्ला सभा का सचिवज्यू धनराज भाइज्यू, साथै आजका यस कार्यक्रमका प्रमुख अतिथि सुरज भुम्बो मङ्गोलज्यू, त्यस्तै गरेर आज विशेष अतिथि हाम्रो जिल्ला सभा मोरङका र विकेन बन्ताज्यू, यस्तै गरी हाम्रा बेलबारी नगरसभाका सभाध्यक्ष लगायत सदस्यज्यूहरू र यहाँ हाम्रो भाइ मिक्लाजुङबाट पनि आउनुभएको छ। उहाँ हाम्रो भाइको नाम पनि म पनि ठ्याक्कै फेरि तुरुन्तै आइहाल्दैन, अलिकति हामी टाढो पनि भएकोले गर्दा होला। भाइ उहाँलाई अनि सम्पूर्ण यहाँ जति पनि आज हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 86औँ जन्मोत्सवको अवसर पारेर आज यहाँ जतिजना हामी आउनुभएको छ, पाउनुभएको छ, सम्पूर्णको लागि म व्यक्तिगत मेरो तर्फबाट र बेलबारी नगरसभाको तर्फबाट सम्पूर्णलाई हार्दिक जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल। र आज हामी यहाँनिर भेला भयौँ। आज हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 86औँ जन्मोत्सवको अवसरमा र आज उहाँको जन्मोत्सव मनाइरहँदा उहाँले अब उद्घोषक भाइले भनिसक्नुभयो, विभिन्न कारणवश यो समस्याको बावजुद पनि आज हामी भेला हुने यो अवसर पायौँ। यो तर अवसर एकदमै साँच्ची नै भन्नुपर्दा चाहिँ यो चाहिँ अब यो समयको पाबन्दी छ, त्यही पनि म थोरै अलिकति भन्न चाहेँ। हामीले यो देशमा आजभन्दा पहिला जन्मोत्सवहरू विभिन्न किसिमका हामी सुन्दै आएकै हो, पढ्दै पनि आएको हो। हामीले अरू अरू जन्मोत्सवहरू मनाएर जस्तै पृथ्वीनारायण शाह भनेर हामीले उहाँको जन्मोत्सव भनेर हामीले सुनिल्यायौँ, पढिल्यायौँ र कति मनाइ पनि ल्यायौँ होला। बरु सरस्वतीको अरे कता के के जाति जन्मोत्सव अरे कता कता अरे यी कुराहरू त जान्नु। तर आज हामीले चाहिँ खास गरेर मनाउनु पर्ने जन्मोत्सव चाहिँ उत्सव चाहिँ हामीले चाहिँ मूलवासी, यो देशको मूलवासी मङ्गोलहरूले मनाउनु पर्ने जन्मोत्सव चाहिँ के रहेछ भने आज 86औँ जन्मोत्सव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव चाहिँ हामीले मनाउनु पर्ने रहेछ। किन कारण भन्दा हाम्रो मूलवासीहरूलाई जगाउने काम चाहिँ उहाँले आफ्नो विचारद्वारा उहाँले दिनुभएको छ। यस कारणले अब उहाँलाई चाहिँ म कसरी सम्झाउँछु भने उहाँ चाहिँ एउटा महान, उहाँको जन्मोत्सव चाहिँ कसरी मनाउनु पर्ने रहेछ भने चाहिँ त्यो जति महान मानिसहरूको जन्मोत्सव मनाउने गरिन्छ तर महानहरूको बिचको पनि उहाँ चाहिँ महामहान हुनुहुँदो रहेछ भन्ने कुरो हामीले चाहिँ मान्नुपर्ने कुरो चाहिँ यहाँ रहेछ। यस कारणले आज डाक्टर गोपाल गुरुङज्यूको आजको 86 वर्ष अगाडि उहाँको जन्म नभएको भएदेखि आज हामी यो भेला हुने अवसर पनि पाउँदैनथ्यौँ र यो देशका मूलवासीहरू 80% मूलवासीहरू चाहिँ यो कुरा बुझ्ने जान्ने मौका पनि पाउँदैन थियो। कि यसकारण कि आज हामी उहाँ जन्मेको मात्रै होइन, हामी सम्पूर्ण मङ्गोलहरू जन्मेको दिन हो। जन्मेको आज पुस्तौँ पुस्ता हामी कति हाम्रो मङ्गोलहरू जन्मिन्छ भन्ने सङ्केत हो यो, र हामीलाई दिनुभएको विचार हो यो। यस कारणले उहाँको विचारमा चाहिँ, उहाँको जन्ममा चाहिँ हामीले दुःख सुख भए तापनि अब हामी अब यो कुराहरूलाई अगाडि बढाउँदै बढाउँदै देशव्यापी रूपमा हुँदै जाँदैछ। यो महामारीको बावजुद हामीले त्यो ठुलो कार्यक्रमहरू गर्नु सकेनौँ होला, तर पनि आगामी दिनहरूको लागि फेरि अपेक्षा र आशा गर्दै साथमा साथ हातमा हात मिलाउँदै अगाडि बढेर चाहिँ जन्मोत्सव, उहाँको स्मृति दिवसहरू मनाउँदै उहाँको विचारलाई चाहिँ मनन गर्दै सम्हालिँदै आफ्नो चाहिँ काँधमा काँध हाल्दै उहाँलाई चाहिँ हामीले चाहिँ भनेका छौँ। नेपालको नेल्सन मण्डेला त्यत्तिकै हामीले विभिन्न चाहिँ अन्तर्वार्ताहरूतिर पनि भनिरहेको कुरा हो। यस कारणले हामीले चाहिँ नेल्सन मण्डेला भन्दा पनि महान हुनुहुन्छ हाम्रो निम्ति, यो नेपालको लागि र हाम्रो यो मूलवासी भूमिको लागि भनेर चाहिँ यो भन्न चाहेँ। र म धेरै मेरो वक्तव्यहरू अब यो समयको पाबन्दीको बावजुद यसमा फेरि यो अहिले महामारी पनि छ, त्यस कारणले मुख्य फोकस गरेर मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गल।